छानबिन समिति नै बनेको छ, संसदीय छानबिन समिति नै छ, रविजीकै मान्छे पनि हुनुहुन्छ त्यहाँ। हामी सबै रविलाई फसाउने अर्कोलाई बचाउने, अर्कोलाई बचाउने रविलाई फसाउने किसिमले त्यो जाँदैन होला, हामीलाई विश्वास छ। तर गलत गर्ने मान्छे रविभन्दा माथिल्लो तहको छ भने पनि कारबाहीको दायरमा आउँछ, उहाँ मात्रै रहनु छ भने पनि उहाँ पनि आउनुपर्दछ।
होइन, उहाँले त भन्नुभएको छ मैले जेलको उद्घाटन अहिलेसम्म केही गरिनँ, जेलको उद्घाटन गरेको छु।
तर होइन उहाँ होइन, अब एउटा कुरा त्यो भन्नुभयो, के के उद्घाटन गर्नुभयो भोलि पर्सि हेर्दै जानु होला न। राष्ट्रिय परिचय पत्रको उद्घाटन गरेको होइन केही दिन पहिला?
नै तपाईँहरूले त ठोकुवै गर्नुभएको थियो भने के सरकारी ठग हो भनेर।
होइन होइन, अब त्यो त हामीले आवाज उठायौँ, प्रधानमन्त्रीले जवाफ दिनुभयो, उहाँ आफैले जवाफ दिनुभयो।
अब त
रोस्टममा उभिएर के के बोल्नुभयो त्यतातिर म अहिले पनि जान चाहिनँ। कहाँ के बोल्ने भन्ने जानकारी हुन्छ, मलामी जाँदा के गर्ने, जन्ती जाँदा के गर्ने थाहा पाउनु पर्दछ।
नै तपाईँहरूको हातमा डाँडो पनि हुन्छ भने के
म अर्को होइन, डाँडो पनि हामी पूर्वाग्रही हिसाबले कसैसँग प्रतिशोधको राजनीति गर्दैनौँ, सत्य तथ्य जे छ जनता बिचमा आउँछ, बन्धु बान्धव सबै हुन्छन्।
गिरीबन्धु के हुन्छ?
सरकार गठन भएको छ, आज मात्रै नवनियुक्त मन्त्रीहरूले शपथ लिनु भएको छ। अब यो नयाँ सरकार कसरी अगाडि बढ्छ, के के काम गर्छ, तपाईहरूले कसरी लिनु भएको छ?
पहिलो आर्थिक वर्ष सुरुवात भोलिदेखि हुँदैछ यो आर्थिक वर्ष। त्यसको अघिल्लो दिन आज नयाँ सरकारले शपथ ग्रहण गरेको छ। मुलुकका ठुला राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको छ र त्यसमा अन्य पार्टीहरू पनि सहभागी हुनुभएको छ। अहिले तेस्रो चौथो ठुलो दल, तेस्रो ठुलो दल र केही अरू साथीहरू प्रतिपक्षमा हुनुहुन्छ। हाम्रो आग्रह यो रहनेछ, कसैसँग हामी संवादको राजनीति सबैसँग राख्न चाहन्छौँ, कसैसँग प्रतिशोधको भावनाले हामी जान चाहँदैनौँ। दुईटा ठुला पार्टी मिल्नु भनेको नेपालमा अहिले भएको निराशालाई अन्त्य गर्नका लागि पहल केही हुन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ। अहिले जुन विदेशमा युवाहरू पलायन भइरहेका छन्, लगानीको वातावरण छैन, उद्योग धन्दाहरू बन्द भएका छन्, व्यापार व्यवसायहरू ठप्प छ, यी सबै कुरालाई यो सरकारले सम्बोधन गर्नेछ। त्यो सँगसँगै राजनीतिप्रति बढेको वितृष्णतालाई यसले कम ल्याउनेछ हामीले अपेक्षा गरेका छौँ र अहिले नै हामी केही नयाँ कार्यहरू गरेर देखाउने पक्षमा छौँ। कसैलाई मुखले फाइल खोल्ने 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 भनेर हामी मुखले होइन काम गरेर देखाउने पक्षमा जानेछौँ। अहिले म यति भन्न चाहन्छु तपाईँलाई, सबैलाई शुभकामना, सबैलाई शुभकामना, राम्रो काम गरेर देखाउनुहोस् र जनतामा भएको निराशा र आशामा परिणत गर्नुहोस्, यही शुभकामना दिन चाहन्छु।
जस्तो मन्त्रीहरू हेर्दाखेरि महिलाको प्रतिनिधित्व र दलितको चाहिँ त्यहाँ प्रतिनिधित्व देखिएन, किन यसरी?
आज तपाईँको उठो होला, कसैले महिलाको प्रतिनिधित्व वास्तवमा बढ्नु पर्थ्यो, तर हेर्नुहोस् राजनीतिमा सबै जात वर्ग धर्म सम्प्रदायलाई पनि प्रतिनिधित्व गराउनुपर्छ।
जम्मा दुईजना हुन्छ क्यारे, होइन?
दलित जनजाति महिला केही सधैँ हामीले त्यही सिट मात्रै पनि खोज्नु हुँदैन, डेलिभरी दिन सकौँ, महिलाका मुद्दाका बारेमा सरकारले राम्रो काम गर्न सकौँ भने महिलाको प्रतिनिधित्व भएको पनि ठहरिनेछ।
तपाईँले।
तर महिलाहरूको अझ प्रतिनिधित्व भएको भए राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। मलाई पनि एउटा दुःख लागेको छ, महिला मन्त्रालयमा पुरुष मन्त्री नियुक्ति हुँदा मलाई पनि दुःख लागेको छ, त्यो नभइदिएको भए पनि हुन्थ्यो होइन। त्यसैले केही कुराहरू अब बिस्तारी गभर्मेन्ट भर्खर बनेको छ, आजै पहिलो दिनै म चाहिँ ठेस लाग्यो भन्ने अवस्था छुइनँ, तर सबै कुराहरू सुधारेर जनताका आकाङ्क्षाहरू जान्नु र जुन हामीले भोलि लिएका छौँ दिगो गभर्मेन्ट बनाउन संविधान संशोधनको कुरा, प्रत्यक्ष सभा प्रत्यक्ष निर्वाचित, राष्ट्रिय सभा समानुपातिक, प्रदेशमा समानुपातिक हटाउने, प्रदेशमा 5 जना भन्दा मुख्यमन्त्री सहित 4 जना अरू मन्त्री राख्ने पद्धतिको विकास गरेर यी कुराहरू लामो समयसम्म लान सक्यौँ भने केही भए पनि राहतको।